Good morning, my dear students. आज फेरि यो हप्ताको दोस्रो क्लासमा तिमीहरूको समक्ष हाजिर छु र आज हामी फेरि व्याकरणबाटै गर्नेवाला छौँ। सारशब्द पेज नम्बर 101 को, अस्ति हामीले पेज नम्बर 100बाट गरेका थियौँ, त्यसबाटै कन्टिन्युएसन 101मा आज हेर। अब जस्तै दुईटै आँखा नभएकोलाई अन्धो भनिन्छ। गाईबस्तु चराउने ठाउँ गौचर, गाई गोरु बाँध्ने ठाउँ गोठ, पानीमा बस्ने प्राणी जलचर, एउटा हात नभएको डुँडो, पितृका निम्ति जलदान तर्पण, घोडा बाँध्ने ठाउँ तबेला, तीन नदीहरूको सङ्गम त्रिवेणी, दुई बाटोको समुदाय दो बाटो, गुरुले दिएको मन्त्र दीक्षा, धेरै दुध दिने दुधालु, दुईपल्ट जन्म भएको। हुन त दुईपल्ट जन्म हुने सम्भावना त हुँदैन, तर अब यहाँ दिएको रहेछ द्विज भनिन्छ, त्यो त्यति प्रयोग हुँदैन। अर्काको उपकार गर्ने परोपकारी, अर्काको देशमा रहने परदेशी, जन्म नदिने गाईबस्तुलाई भनिन्छ बैली, गर्भ तुहाउने काम भ्रूण हत्या, राति आँखा नदेख्ने रतन्धो, नराम्रो बानी लत, बोल्न नसक्ने मानिस लाटो, पुच्छर काटिएको लिँडे, 100 वर्षको समय शताब्दी, अघिदेखि चलिआएको सनातन, कहिल्यै नभएको अभूतपूर्व र अघि कहिल्यै नसुनिएको अश्रुतपूर्व। र यो भयो 101बाट सारशब्द। अब जाउँ पेज नम्बर 103मा हेर। अभ्यासमा यो तिमीहरूलाई म फोटो खिचेर पठाउने छु। तलका वाक्यमा कालो मोटो अक्षरले लेखिएको शब्दहरूलाई त्यसैको सार शब्दले बदली गर। त्यहाँ अब कालो मोटो अथवा इटलिक्स वर्डको बदलीमा चाहिँ तिमीहरूले सिङ्गल वर्ड अथवा सार शब्द प्रयोग गर्नु पर्नेछ। जस्तै क, हामी संसारसित सम्बन्धित कुराहरूदेखि टाढो भाग्न सक्दैनौँ र संसारसित सम्बन्धित भन्नाले सांसारिक। ख, यो हाम्रो संस्थाको समय समयमा निस्किने पत्रिका हो। समय समयमा निस्किने कालो अक्षरमा त्यो लेखिएको छ र त्यसको सार शब्द हुन्छ सामायिक। ग, भालु माछा मासु साग पात सबै खाने पशु हो। माछा मासु साग पात सबै खाने, अङ्ग्रेजीमा ओम्निभोरस भनिन्छ भनेदेखि नेपालीमा यसलाई सर्वभक्षी भनिन्छ। घ, आज मलाई पहाडको फेदको सम्म परेको ठाउँ झर्नु छ। अब त्यहाँ हेर, पहाडको फेदको सम्म परेको ठाउँ भन्नाले त्यसलाई अब हामी बेसी भन्छौँ र त्यसलाई पहाडको टुप्पोमा भएको जमिनलाई हामी लेक भन्छौँ भनेदेखि पहाडको फेदको जमिनलाई अब हामी के भन्छौँ? बेसी भन्छौँ। अङ्ग, राजेन्द्र मह जस्तो मिठो बोली बोल्ने मान्छे हो। मह जस्तो मिठो बोली बोल्ने मान्छे मृदुभाषी भनिन्छ। मिठो बोली बोल्नेलाई मृदुभाषी भनिन्छ। ईश्वर, भूत प्रेत भन्ने परलोकसित सम्बन्धित विषय हुन्। भूत प्रेत अब परलोकसित सम्बन्धित भन्नाले परलौकिक यो भयो। महाभारत पढ्न योग्य ग्रन्थ हो। पढ्न योग्य, योग्यनीय, त्यसलाई मतलब अब सार शब्दमा त्यो शब्द प्रयोग गरिन्छ। ज, एउटा खुट्टो नभएको वा खोच्याएर हिँड्ने मान्छेलाई हामीले सहायता गर्नुपर्छ। एउटा खुट्टो नभएको अथवा खोच्याएर हिँड्ने मान्छेलाई सहायता गर्नुपर्छ र त्यो शब्दलाई अब हामी सार शब्दमा लङ्गडो भन्छौँ अथवा लङ्गडे। साधुहरू सबै विषय वासना र सांसारिक कुरादेखि टाढिएका हुन्छन्। सन्यासी उनीहरू घरदेखि छोडेर घरको मन मतलब अब घरको पारिवारिक जीवनलाई त्यागेर उनीहरू घरदेखि बाहिर निस्केकोलाई सन्यासी भनिन्छ। र यहाँ अन्तिममा आयो घोडा, घोडा बाँध्ने ठाउँमै छ र तबेला त्यसलाई भनिन्छ। यो त तिमीहरूलाई याद भएकै कुरो हो। अब 2 नम्बरमा जाउँ, 103 को जोडा मिलाएर अर्काले लगाएको गुण बिर्सने बैगुनी, आमा बाबु नभएको धुरो, काठको काम गर्ने मान्छे सिकर्मी, सिमेन्टको काम गर्ने मान्छेलाई डकर्मी भनिन्छ, चित्र बनाउने मान्छे चित्रकार, कविता लेख्ने मान्छे कवि, धेरै बोल्ने मान्छे बोलक्कड, धेरै विद्या पढेको मान्छे विद्वान र कहिल्यै नमर्ने अमर। र यो 1 नम्बर र 2 नम्बरको काम तिमीहरूले गर्नेछौ। ठिकै छ, यो तिमीहरूलाई म फोटो खिचेर नै अब पठाइदिनेछु। त्यो तिमीहरूले खातामा राम्रोसँगले कपी गर्नेछौ अनि पढ्नेछौ। अनि साथसाथै पेज नम्बर 101 को त्यो पेजको पनि तिमीहरूले पढेर पर्फेक्ट हुनेछौ। आजलाई यति नै गरौँ, रहेको फेरि अर्को क्लासमा भेटौँला। धन्यवाद।